गाइजहरू फाइनली यति धेरै खुसी, यति धेरै खुसी, यति धेरै च्याउ। अरे यार, कहाँ राखौँ म? गाइजहरू मलाई चाहिँ यस्तो हालत बनाइदियो यार, यतिरी यो चाहिँ के सल्के जस्तो भएर चाहिँ यस्तो रातो भइदियो यार। Hello guys, welcome back to my new vlog. गाइजहरू के कस्तो छ हजुरहरूलाई? म चाहिँ एकदमै आरामै भन्दा पनि रोगा खोकी लागेर मलाई एकदमै हालत खराब भइरहेको छ। 7 दिनदेखि हो गाइजहरू भइरहेको होइन, त्यस्तो चाहिँ आज चाहिँ अलि सन्चो होला जस्तो भइरह। त्यही भएर म चाहिँ जाँदैछु गाइजहरू जङ्गलतिर। आज कता हो केटाहरू, कहाँदेखि आयो?
कहीँ नै पर।
ल गाइजहरू हामी चाहिँ जाँदैछौँ जङ्गलतिर। आज जङ्गलतिरको भ्रमण हुन्छ र यसो द्यालो हेलो काटेर ल्याउँ कि भनेर चाहिँ म चाहिँ जाँदैछु। हेरौँ है गाइजहरू के कस्तो हुन्छ हाम्रो जङ्गलतिरको द्यालो, भेटिन्छ कि भेटिँदैन। द्यालो सँगसँगै च्याउ पनि भेटिन्छ कि कहीँ यार, एउटा झोला लैजानुपर्छ कि अनि। गाइजहरू म त झोला पनि लिन्छु यार, कहीँ च्याउ भेट्यो भने चाहिँ हाल्ने हुन्छ क्या गाइजहरू। ओके गाइजहरू मैले चाहिँ झोला लगिसकेँ होइन, च्याउ भेट्यो भने चाहिँ यो झोलामा छर्लक्कै पारी भरेर ल्याउनु पर्छ। र गाइजहरू अलमल नगरी ढिला नगरिकन, एकदम कुहिरो एकदम धेरै लागिरहेको छ, पानी पर्न पनि सक्छ है, रुझाउनु पनि सक्छ। अलमल नगरिकन जाउँ सिधै सिधै डाइरेक्टै बनैतिर है। ल उतै भेटौँ ल। ल गाइजहरू हाम्रो भाइ चाहिँ गला जाँदैछ, बाख्री गला। यसमा कति घरा बाख्रा छन् नै?
दुई घरका बाख्रा।
दुई घर, मेरो पनि छ त्यसमा तिन घर। गाइजहरू हामी चाहिँ बाख्रा गला पनि आज सँगसँगै हुँदैछ, एकदमै निकै नै रमाइलो हुनेवाला छ है गाइज। सो गाइजहरू यहाँ चाहिँ के यति धेरै कुहिरो हो गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। अरे कुहिरो लागेर एकदम कहीँ पनि देखिँदैन त यार। यस्तो छ गाइजहरू बर्खाको समय कति। गाइजहरू मैले यहाँ तल चाहिँ होइन एउटा च्याउ देखेको छु, ठुलो देखिरहेछ। त्यो च्याउ नै हो कि होइन है, म चाहिँ जाँदैछु, टिपेर ल्याउँछु है गाइजहरू। बाटो यस्तो छ, चिप्लो छ, लडिन्छ फेरि। ल गाइजहरू यहाँ चाहिँ मौरी घारहरू पनि राखिएको छ होइन। यो त हालत खराब भइदिएछ त यार, पुरा पाल पनि बुझिएछ ढिम्रोले। ल कसको घार रहेछ यो? घारको हालत खराब। म चाहिँ गाइजहरू च्याउतर्फ म अगाडि बढिरहेको छु। च्याउ अरू पनि कतै देखिन्छ कि गाइजहरू? म फाइनली च्याउ ठाउँ पुगिसकेँ। च्याउ गाइजहरू यस्तो छ। यो खाने च्याउ हो कि नखाने च्याउ हो? यस्तो छ यस्तो। अरे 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 कस्तो नाजुक रहेछ कि यार, हिजो अस्तितिरै जाएको हो क्या, कति धेरै भारी हो भने। अरे ल गाइजहरू यो च्याउ रहेछ, सल्याउ च्याउ हो गाइजहरू। यो चाहिँ सल्याउ अलिक पुरानो पनि भइसकेको रहेछ, अलिअलि किरा पनि लागेको रहेछ। अरू चाहिँ यहाँ कहीँ छैन। ल म चाहिँ फेरि अब गइहाल्छु माथितिर। यहाँनिर चाहिँ ऊ माथिबाट देखिएको थियो, हाम्रो टोलीहरू हिँडिसक्यो। ल चाहिँ हाल्छु गाइजहरू। हामी चाहिँ यहाँ जङ्गलमा चाहिँ द्यालो खोज्ने काममै छु म चाहिँ। द्यालो कतातिर पाइन्छ अलि मोटो खालको, त्यतै चाहिँ काट्न लाग्नु पर्ला। र हाम्रो टिमहरू छ, हामी चाहिँ छौँ चार पाँचजना। गाइजहरू यहाँ चाहिँ च्याउहरू टन्नै जाग्थ्यो कि यहाँ जागिरहेको रहन्छ, जाग्ने समय भएन यहाँ। गाइजहरू फाइनली हाम्रो अङ्कलले चाहिँ धेरै ठुलो च्याउ भेटाउनु भएको छ। ल गाइजहरू च्याउ हेर्नु त यहाँ काल्याउ च्याउ। अरे यार कति धेरै ठुलो हो, ताजा छ क्या। अरे हेर्नु त कति धेरै खतरा। मैले चाहिँ एउटा पनि भेटाइरहेको गाइजहरू हामी सल्लाह रोक्नु ठाउँ त पुग्यो, तर सल्लाहको द्यालो चाहिँ भेटिरहेको छैन, अहिले खोज्छौँ। तर त्योभन्दा पहिला यहाँनिर यो देख्न सक्नुहुन्छ कुन चाहिँ च्याउ हो यो, तपाईँहरूले कहीँ देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। यो नखाने च्याउ हो है गाइजहरू, कि खाने हुन्? खाने होइन, पटाउको जस्तै हो भने त यो। ल गाइजहरू यहाँ सल्लो चाहिँ छ, तर दियालो चाहिँ छैन। यस्तो यस्तो ठुल्ठुलोहरू हुन्थ्यो कि दियालो पुरा उसले त्यो चाहिँ होइन आगोले चाहिँ जलाइसकेको छ। गाइजहरू द्यालो चाहिँ भेटिरहेको छैन। मैले चाहिँ विशेष गरी यो चाहिँ होइन मैले चाहिँ यो ल्याएको किन हो भने गाइज, यो कुटो यो सल्लाहको जुन चाहिँ ठेलातिर हुन्छ जराहरूतिर चाहिँ होइन, जराहरू चाहिँ एकदमै मोटो द्यालो हुन्छ कि त्यो खनेर चाहिँ निकाल्नको लागि हो। तर यो रुखको त जराहरू पुरै जलेर यत्रैसम्म खतम भइसकेछ। अब हेर्छु म अन्त कतैतिर। गाइजहरू फेरि पनि मैले च्याउ भेटाइसकेँ। यो चाहिँ सानो छ, यो चाहिँ सल्याउ च्याउ हो गाइजहरू, सल्याउ च्याउको सानो बच्चा यस्तो हुन्छ। एकदमै धेरै मिठो हुन्छ गाइजहरू, यो चाहिँ एकदमै धेरै मिठो हुन्छ है गाइजहरू, यो चाहिँ एकदम धेरै मिठो। मलाई सँगसँगै यो उचालेर हिँड्न मलाई गाह्रो भइरहेको छ। यता तल पनि मैले देखाएको छु है गाइजहरू, म चाहिँ त्यहाँ जान्छु। लड्यो भने चाहिँ यो बन्चरोले मलाई काट्छ, ठ्याक्कै हात लाग्यो भने। यहाँनिर मैले एउटा देखिरहेको छु। फाइनली हो, यहीको बच्चा है मैले अगाडि भेटाएको चाहिँ। यो सानो हुँदा यस्तो हुन्छ। ल हेर्नुहोस्, सल्याउ च्याउ फ्रेस छ, एकदम ताजा छ, गजब छ गाइजहरू। यति धेरै खुसी, म चाहिँ यति धेरै खुसी यहाँनिर मैले माथि च्याउ देखेको छु गाइजहरू, ऊ त्यहाँ होइन, त्यहाँनिर कस्तो छ, कुन चाहिँ च्याउ हो गाइजहरू, म हेर्छु है। कति धेरै छ यार गाइजहरू, कुन चाहिँ च्याउ पो हो यार। ओरे इतना खुसी, ओरे गाइज च्याउ, तर कुन च्याउ हो यो, कुन च्याउ हो गाइजहरू यो? सक्दैन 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 गाइजहरू, यति धेरै च्याउ भेटियो आज चाहिँ गाइजहरू। फाइनली एकदम खुसी मलाई चाहिँ जिन्दगीमा यति धेरै सक्राइना च्याउ होइन भेटाएको थिएन क्या मैले चाहिँ। कति धेरै छ आम्मामामामा, ओरे माथिसम्म छ यार। फटाफट म चाहिँ टिपिहाल्छु। हो अरे यार, मैले लाइफमा यति धेरै च्याउ एकैचोटि सग्राइना च्याउ त्यो पनि देखेकै थिएन गाइजहरू यार, म त अचम्मित भएँ। म चाहिँ होइन त्यो ठुलो एउटा भागेर आएर पनि ठिकै गरेँ, अलग्गै भागेर आएर यहाँ यति धेरै च्याउ भेटियो गाइजहरू, एकदम धेरै खुसी ह्याप्पी। मैले चाहिँ क्यामेरा कहाँ लगाउँ भन्ने भएको छु क्या गाइजहरू, कहीँ लगाएर होइन त्यो चाहिँ मैले राम्रोसँग अहिले सुट लिन चाहन्छु, तर चाहिँ यसलाई भइरहेको छैन। ल गाइजहरू म यहाँ ढुङ्गो राखेँ, यसमा चाहिँ म क्यामेरा लगाउँछु है। गाइजहरू फाइनली यति धेरै खुसी, यति धेरै खुसी, यति धेरै च्याउ। अरे यार कहाँ राखौँ म? ल गाइजहरू सकियो, ल गाइजहरू च्याउ चाहिँ सबै सकियो टिपेर म चाहिँ यहाँ राख्छु। अब चाहिँ यसलाई हाल्नुपर्छ मैले झोलामा। यता पनि छ, यतातिर। गाइजहरू आज त यत्रो भइदियो यार, झोला भरेर हातमा लिएर ल गाइजहरू फाइनली यति धेरै च्याउ मसँग यति धेरै च्याउ भेटियो, आज चाहिँ एकदम खुसी लागिरहेको छ। ल गाइजहरू यस्तो ओह्रालो चाहिँ होइन, यस्तो ओह्रालो भएको ठाउँमा चाहिँ भेटिँदो रहेछ भन्ने मलाई चाहिँ थाहा भइसक्यो। म चाहिँ अब अलि अगाडितिर पनि जान्छु है, कतै भेटिन्छ कि। ओह्रालो ऊ परैसम्म छ कि यो ओह्रालोहरू, यस्तो यस्तो ठाउँमा फेरि पनि भेटिन सक्छ है गाइजहरू। गाइजहरू यस्तो ओह्रालोमा त बँदेल पनि बसेको हुन्छ कहीँ, बँदेलले फेला पार्ला यार। अरे गाइजहरू छैन यता त अब। सो गाइजहरू फाइनली चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ द्यालो काट्नको लागि आइसकेको छु। यो द्यालोको ठेलो चाहिँ भेटेको छ। हामीले चाहिँ यहाँ पहिला माथिको द्यालो चाहिँ हामीले लिया हो, एकदम धेरै मोटो थियो, तलतिर पनि मोटो रहेको थियो होइन, तर आजकल चाहिँ यो कुहिसकेको छ पानी परेर। यतातिर चाहिँ अलिअलि द्यालो छ, मैले चेक गरेँ होइन, यो यति धेरै छ, यस्तो छ। गाइजहरू म चाहिँ यसलाई चेक गर्छु होइन, अलिअलि खनेर चाहिँ अब कुटो र बन्चरो चाहिँ यहाँ परेको हुन्छ, खनेर चाहिँ यसलाई निकाल्छु कस्तो रहेछ हेरौँ है गाइजहरू है। ओके गाइज, म चाहिँ अब चाहिँ जान्छु घरतिर। मैले चाहिँ द्यालो यति त धेरै थोरै चाहिँ बनाएको छु अनि च्याउ यो सबै उठाएर जान्छु। गाइजहरू मलाई चाहिँ रुगाखोकीको कारणले गर्दाखेरि ज्यान अलिक अशक्त छ होइन, त्यो भएर चाहिँ त्यति धेरै द्यालो चाहिँ मैले बनाउन सकिनँ। र अब चाहिँ गाइज म चाहिँ लागिहाल्छु है घरतिर। द्यालो चाहिँ त्यति मोटो द्यालो पनि पाइएन र यति थोरै चाहिँ बनाइएको छ। गाइजहरू काम चलाऊ केही समयलाई चाहिँ भइहाल्यो। अब चाहिँ म चाहिँ यसलाई उठाएर जानुपर्ने हुन्छ गाइज। गाइज एकदमै अप्ठ्यारो भइहाल्यो यार मलाई त होइन। यहाँनिर यो कानमा यो बढिरहेको त्यो डल्लोले चाहिँ यस्तो खाइरह, यो सानो मुर्यालो रहेछ कि, त्यो भएर एकदमै अप्ठ्यारो भइरह। फाइनली म चाहिँ घरमा पुगिसकेँ होइन, यो द्यालो यो ल्याएर चाहिँ। गाइजहरू मलाई चाहिँ यो घाँटीमा होइन के चाहिँ सल्क्यो कि के भयो, यहाँ पुरा रातो भइसक्यो यार। बर्खा मासको यस्तै हुन्छ क्या, किरा किरमेलाहरू होइन सल्किन्छ अनि यस्तो एकदमै गाह्रो हुन्छ। के भयो यार त?
कतिन हेर्दिन। ए क्या कालो
के हो?
कालो के लाग्यो?
थाम त थाम। यस्तो हालत खराब भयो यार गाइजहरू, नुहाउनु पर्छ होला यो च्याउहरू। यो हातमा ल्याएको च्याउ पनि एकदम बिग्रिसक्यो। गाइजहरू बुढी र छोरो चाहिँ यहाँ मोज गरेर सुतिरहेको। म आया देखेर ताबाता उठ्यो, बाठो छ नि, यति बाठो छ, ताबाता उठ्यो गाइज। म आया देखेर ताबाता उठ्यो। भाग्यमा भए त अब सुती सुती पनि खानु पर्यो। ल गाइजहरू मलाई चाहिँ यस्तो हालत बनाइदियो यार, यतिरी यो चाहिँ के सल्के जस्तो भएर चाहिँ यस्तो रातो भइदियो यार। गाइजहरू फाइनली यहाँ चाहिँ च्याउ केलाउने काम सुरु भइसक्यो। गाइजहरू यो चाहिँ च्याउ होइन हिजो गएको बेला भेटिदिया भए, हिजो तेरोतिर होइन, हिजो गइदिया भए चाहिँ एकदम राम्रो हुँदो रहेछ। आज चाहिँ अलिक बढी उ भइसकेको छ क्या चाहिँ, यिनको डेट एक्सपायर भइसकेछ, डेट एक्सपायर अलिकता हुन लागिसकेको रहेछ।
पुरै फुलिसकेको छ यो सग्रालो त।
यस्तै पनि ठिकै छ, राम्रो छ। के हो पप्पु त्यो के हो,
होइन, खाने खानेकुरा।
कस्तो खानेकुरा हो? यस यस यस
खाने खुला हो।
गाइजहरू यो च्याउ चाहिँ अचम्म छ, पप्पु देखेर कायल पऱ्यो यो के चिज हो भनेर। हो त्यो पनि यस्तै हो क्या, यस्तै हो त्यो पनि। त्यो सानो छ, अलिक ठुलो छ। यो हो खास, यसको सानो हो क्या त्यो बच्चा। यो च्याउ
त्यस्तै राम्रो आउँछ नि, त्यस्तै कोपिला राम्रो आउँछ नि।
कोपिला राम्रो हुन्छ नि। हेलो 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 गाइजहरू अहिले चाहिँ हामी फेरि पनि जङ्गल गएर यो चाहिँ ठ्याङ्ग्राहरू, सिमला हाल्ने ठ्याङ्ग्राहरू ल्याएर चाहिँ आइसक्यौँ छोरो। अनि यो ठ्याङ्ग्राहरू चाहिँ हामी होइन गएर ल्याएर चाहिँ आइसक्यौँ। गाइजहरू मैले चाहिँ अघि मोबाइलमा चाहिँ चार्जर नभएको कारणले मैले चाहिँ यहाँ चार्जरमा लगाएको थिएँ, त्यही भएर चाहिँ मैले उता चाहिँ लगेको थिएन, भिडियोहरू बनाइएन।
ल गाइजहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। र फेरि भेटौँला अर्को कुनै नयाँ भिडियोमा। अहिले चाहिँ छुट्टिन्छु साथीहरू, ल बाई बाई, जय नेपाल।